नमस्कार साथीहरू, welcome to Angels Technology. साथीहरू, आजको यस भिडियोमा म धेरै सो बच्चाहरूले मलाई मेसेज र कमेन्ट गर्नुभएको छ सर कि हामीले डी ग्रेड पाएर पास भएछौँ कि नै। अहिले ठ्याक्कै तपाईँको केही दिन पहिला एक दुई दिन लगभग भएको छ समथिङ 12 क्लासको जुन छ सप्लिमेन्ट्री या तपाईँको पूरक परीक्षाको रिजल्ट आएको छ, जसमा धेरै सो बच्चाले भन्छ सर हाम्रो डी ग्रेड मात्रै आएको छ, हामी पास भएछौँ कि नै, हामी पढ्न पाइन्छ कि पाइन्न ब्याचलरमा। धेरै सो बच्चाले त्यस्तो खाले मसँग प्रश्न राख्नुभएको छ। म आज तपाईँको जुन छ यो कन्फ्युजन क्लियर गरिदिन्छु। तपाईँहरू यदि हाम्रो च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ यदि कक्षा 10 पढ्ने विद्यार्थी हुनुहुन्छ, 12मा हुनुहुन्छ या तपाईँ 11 क्लासको विद्यार्थी हुनुहुन्छ भने तपाईँले भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुहोला। तपाईँ कति ग्रेड आएपछि तपाईँले अगाडि बढ्न पाउनुहुन्छ, आज के हुन्छ राम्रोसँग तपाईँलाई के हुन्छ म बुझाइदिन्छु। जस्तै कि बोर्डमा हेर्न सक्नुहुन्छ यहाँ, अब यो खास तपाईँको जुन छ हाम्रो जुन अहिले टाइममा प्रेजेन्ट टाइममा चलिरहेको जुन छ हाम्रो ग्रेडिङ सिस्टम हो, यस अनुसार तपाईँको के हुन्छ हामीले यसमा जिपिए र तपाईँको जुन छ ग्रेड छुट्याउने काम गरिन्छ। जस्तै कि तपाईँको हेर्न सक्नुहुन्छ तपाईँको 90 देखि तपाईँको 100 सम्म जुन तपाईँको ए प्लस हुन्छ, जुन तपाईँको आउटस्ट्यान्डिङ रेटिङ हुन्छ तपाईँको 3.6 एबभ हुन्छ यसको है, ठिक छ। अर्को जुन छ 80 देखि 90 सम्म तपाईँको जुन छ ए ग्रेड पर्छ, जुन एक्सलेन्ट हुन्छ त 3.2 देखि लगभग पुग्न पर्छ। अर्को छ 70 देखि 80 सम्म जुन तपाईँको बी प्लस छ, तपाईँको भेरी गुड हुन्छ, यो तपाईँको 2.8 देखि के हुन्छ सुरु हुन्छ। सेम त्यस्तै 60 देखि 70 सम्म तपाईँको छ भने लगभग तपाईँको बी ग्रेड पर्छ, जुन तपाईँको हुन्छ गुड मानिन्छ, जुन तपाईँको 2.4 देखि के हुन्छ स्टार्टिङ हुन्छ। अर्को जुन तपाईँको छ 50 देखि 60 सम्म जुन तपाईँको यसले सी प्लस भन्छ, यो खास सेटिस्फ्याक्सन भनेको लगभग म्याक्सिमम तपाईँको धेरै सो लगभग जब हुन्छ नि तपाईँको रिक्वायरमेन्ट राख्ने भनेको तपाईँको सी प्लस तपाईँको जुन छ लगभग आजभोलि प्राइभेट कलेज भनेको तपाईँको मिनिमम राख्ने गर्छन् कि सी प्लस या लगभग तपाईँको 50% एटलिस्ट आउनु पऱ्यो तपाईँको कुनै पनि लगभग क्लासमा है। जस्तै एसीको होस् या तपाईँको एनइबीको होस्, तपाईँको दुइटै जस्तै 10 कक्षाको इक्जाममा पनि प्लस 12 कक्षाकोमा दुइटैको फाइनल इक्जाममा तपाईँको एटलिस्ट के हुन्छ तपाईँको सी प्लस धेरै जसो रिक्वायरमेन्ट गर्छन्। बिबिए पढ्नको लागि भयो ब्याचलर प्लस 2 पछि तपाईँको बिबिएमहरू हुन्छ या तपाईँको बिसिएहरू पढ्न पऱ्यो भने तपाईँको एटलिस्ट सी प्लससम्मको लागि के हुन्छ रिक्वायरमेन्ट खोज्छ है, ठिक छ। यो तपाईँको सेटिस्फ्याक्सन के हुन्छ लगभग मानिन्छ, यो त ठ्याक्कै 2.0 देखि के हुन्छ सुरु हुन्छ। अर्को तपाईँको जुन छ 40 देखि 50 सम्म जुन तपाईँको सी ग्रेड मानिन्छ, यो तपाईँको एक्सेप्टेबल हुन्छ, कुनै पनि कलेजमा तपाईँले पढ्नको लागि तपाईँको एक्सेप्ट गर्छ, तपाईँको यहाँदेखि यहाँसम्म तपाईँको एक्सेप्ट हुन्छ है। जुन तपाईँको 1.6 देखि के हुन्छ सुरुवात हुन्छ तपाईँको ठ्याक्कै। अर्को जुन तपाईँको यसमा तपाईँको हेर्न सक्नुहुन्छ जुन तपाईँको छ यहाँ छ 35 देखि तपाईँको हुन्छ 40 सम्मको लागि, यो तपाईँको ठ्याक्कै यसमा 1.6 देखि तल हुन्छ यसमा यहाँदेखि यसरी, ठिक छ। तपाईँको 1.6 जुन तल जुन पर्छन् त्यो तपाईँको के हुन्छ भने यसमा जुन बेसिक मानिन्छ है ठ्याक्कै, ठिक छ, बेसिक मानिन्छ तपाईँको ठ्याक्कै त्योभन्दा तल हुन्छ, यो बेसिक मानिन्छ यसलाई, यो बेसिक हुन्छ है, ठिक छ, यो बेसिक भयो, जस्ट पास भन्छ नि जसलाई होइन, ठ्याक्कै जस्ट पास भयो तपाईँको, यो तपाईँको हुन्छ डी प्लस मानिन्छ। त्यसपछि तपाईँको त्योभन्दा तल आयो भने ठ्याक्कै 35 भन्दा तल झऱ्यो भने के हुन्छ एनजी मानिन्छ। तपाईँको जुन डी ग्रेड हुन्छ तपाईँको त्यो तपाईँको आजभोलिको टाइममा एक्सेप्टेबल छैन। तपाईँले यदि कुनै कलेजमा राम्रो सब्जेक्ट पढ्न चाहनुहुन्छ, तपाईँले यस्तै अब प्लस 2 पछि तपाईँले बिबिएस पढ्न खोज्नुभएको छ या तपाईँले के हुन्छ अब बिबिए हुन्छ तपाईँको बिबिएमहरू हुन्छ या तपाईँले अरू कुनै सब्जेक्ट पढ्न चाहनुहुन्छ जुन ब्याचलरमा तपाईँ जान चाहनुहुन्छ भने तपाईँको डी ग्रेडले के हुन्छ मान्यता दिन्न अहिलेको टाइममा है। ठ्याक्कै एटलिस्ट डी प्लससम्म तपाईँको हुन पऱ्यो, अन्त तपाईँको 35 भन्दा माथि हुनपर्छ सबैमा है। त 35 भन्दा तल आयो भने के हुन्छ तपाईँको नन ग्रेड हुन्छ, तपाईँको एनजी लागिहाल्छ। I think बुझिसक्नुभयो होला कि तपाईँको जुन छ डी प्लसदेखि तल तपाईँको तल झऱ्यो भने त मान्ने हो भने तपाईँ बेसिकदेखि तल झर्न भएन। यसको तपाईँको जुन छ 1.6 लगभग एटलिस्ट कमसेकम चाहिन्छ, 1.6 तल तपाईँको छ भने नन ग्रेडेडमा जान्छ, त्यो तपाईँको एक्सेप्टेबल हुँदैन कुनै पनि कलेजमा। धेरै जसो बच्चाले मसँग भन्यो सर डी ग्रेड भनेको पास छ कि फेल छ भन्ने कुरा, हाम्रो डी आएको छ भने त फेल छ कि पास छ भने त, जस्तै कि अब खास त एनजी लाग्छ, तर त्यो जुन छ के अरे जुन यो जिपिएको जुन पोइन्ट हुन्छ त्यसबाट तपाईँ क्यालकुलेट गरेर भन्छन् सर ठ्याक्कै डी ग्रेड मेरो छ, लगभग डी प्लस त पुगेन तर डी ग्रेड छ भन्ने, त्यो मैले पढ्न पाउँछु कि नै भन्ने कुरा त पाइन्न त्यस्तो है। तपाईँको एटलिस्ट तपाईँको बेसिक हुनपर्छ, बेसिक भनेको त मिनिमम रिक्वायरमेन्ट हो यो तपाईँको बेसिक भयो कि जस्ट पास भन्छ जसलाई, यसरी जस्ट पास्ट, यो तपाईँको जस्ट पास भयो। तपाईँको सी आएको छ भने तपाईँको एक्सेप्टेबल छ, एटलिस्ट 40% भन्दा माथि छ भने तपाईँको के हुन्छ भने एक्सेप्टेबल हुन्छ। जुन तपाईँको के हुन्छ भने कुनै पनि कलेजमा गएर तपाईँले एडमिसन गर्न सक्नुहुन्छ, तपाईँको 1.6 देखि के हुन्छ सुरु हुन्छ है। अनि यो तपाईँको जुन छ के हुन्छ लेस देन 1.6 हुन्छ, जुन तपाईँको जुन छ यो डी प्लस जुन छ यो बेसिक भयो, ठिक्क छ है। अर्को जुन छ यो सी प्लस तपाईँको सबभन्दा बढी तपाईँको सेटिस्फ्याक्सन तपाईँको यसमा हुन्छ। बाँकी तपाईँको अरू राम्रो मार्क्स लिएर आउनुभएको छ, राम्रोसँग पढ्नुभएको छ भने त्योभन्दा योभन्दा माथि पनि जान्छ, जान त होइन, नजाने होइन, बट जान्छ। तर सकेसम्म तपाईँको धेरै जसो पनि एक्सेप्टेबल हुन्छ तपाईँको यो हो सी प्लस है।
बाँकी अब सी प्लस छैन भने तपाईँको सी मात्रै भए पनि के हुन्छ, तपाईँ कुनै पनि कलेजमा एडमिसन गर्न पाउनुहुन्छ मजाले, नपाउने होइन। बाँकी तपाईँको चाहिँ डी ग्रेडको लागि जुन बच्चाहरूले मलाई भनिरहेको थिएँ, डी ग्रेडको लागि जुन छ यो तपाईँको जुन छ हेर्नु बुझ्न सक्नुहुन्छ कि तपाईँको एक्सेप्टेबल छैन कुनै पनि कलेजमा अहिलेको टाइममा। बाँकी कुनै कलेजमा त्यस्तो लिन्छ भने छुट्टै कुरा हो त्यसको होइन, तपाईँको बेसिकभन्दा तल झऱ्यो भने त एक्सेप्टेबल हुँदैन है। ओके, सो बुझिसक्नु होला जो आजको जुन कन्टेन्ट थियो हाम्रो। धेरै बच्चाले मसँग भन्दा सर डी ग्रेड आएको छ, हामीले पास भएछौँ कि फेल भएछौँ, हामीले पढ्न पाइन्छ कि पाइन्न, कलेजमा गएर ब्याचलर पढ्न पाइन्छ कि नै, यसपछिको प्लस टू क्लियर भएछ कि नै, हाम्रो फेरि इक्जाम दिनपर्छ कि पर्दैन भन्ने त्यस्तो धेरै बच्चाले मलाई त्यस्तो कुरा राखेको थिएँ। तपाईँको डी ग्रेड आएको छ भने एटलिस्ट तपाईँले के हुन्छ इक्जाम दिनपर्छ है। त्यसको लागि तपाईँहरूलाई यदि यसमा अझै पनि केही सोध्न छ बुझ्न छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई रिप्लाई दिन्छु। अनि तपाईँहरू यदि हाम्रो च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। साथीहरू आजको भिडियो यति नै हो, नेक्स्ट भिडियोमा भेट्छु नयाँ कन्टेन्टको साथमा, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्ते।